नमस्कार, कार्यक्रम न्यायका लागि बहसमा तपाईँलाई स्वागत छ। म दिपेन्द्र लामा। दर्शकवृन्द, विगत लामो समयदेखि कार्यक्रम न्यायका लागि बहसमा पीडितहरूको आवाज उठाउँदै आएका छौँ। यसै सन्दर्भमा आज हामीले यो एजुकेसन कन्सल्टेन्सी अथवा यो शैक्षिक परामर्शदाताहरूको विषयमा सरकारले नियमावली ल्याउने प्रयास गरिरहेको र अथवा सरकारले दबाब दिइरहेको सन्दर्भमा आज हामी संवाद गर्नेछौँ। यसै संवाद गर्नका निमित्त एजुकेसन कन्सल्टेन्सी अर्थात् इक्यानका प्रेसिडेन्ट एन्ड्रयू पौडेलजीलाई हामीले निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, thank you.
अनि पौडेल सर, अहिले जति पनि इक्यान लगायत कन्सल्टेन्सीको जुन व्यवसायहरूमा चाहिँ जुन नेपाल सरकारले जुन नियमावली ल्याउँदैछ नि, त्यो नियमावलीले चाहिँ तपाईँको 25 लाख धरौटी राख्नुपर्ने व्यवस्था जुन गर्दैछ, यो चाहिँ कतिको उचित छ?
अब यस्तो छ, नियमावली ल्याउने र धरौटी राख्ने भन्ने चिज चाहिँ अलग अलग हो जस्तो लाग्छ मलाई। किन भन्दा फर्स्ट अफ अल त यो व्यवसायको इसेन्स चाहिँ बुझ्नुपर्छ। यो व्यवसाय के को लागि गरिन्छ र अनि यो व्यवसायबाट कसरी कहाँ कहाँ के के चिजहरू जोडिन्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ जस्तो लाग्छ। अब नियमावली ल्याउने कुरा स्वागतयोग्य छ, तर अब नियमावलीमा चाहिँ धरौटी राख्ने कुरामा चाहिँ यो व्यवसायलाई कहीँ न कहीँ सिन्डिकेट गर्न खोज्या हो कि, धनीहरूले मात्र चाहिँ व्यवसाय गर्न पाउने नियम क्रिएट गर्न खोज्या हो कि, मध्यवर्गलाई चाहिँ कट अफ गर्न खोज्या हो कि, यो जस्तो चाहिँ देखिन्छ। जसले गर्दा चाहिँ किन भन्दा फाइनेन्सियली यो व्यवसायमा कतै पनि फाइनेन्सियली टच नहुने भएको कारणले गर्दा यो व्यवसायमा धरौटीदेखि लिएर डिपोजिटहरूको कुराहरू कहीँ पनि आउनुपर्छ जस्तो चाहिँ लाग्दैन।
यो धरौटी त फेरि कस्तो भने जति पनि कन्सल्टेन्सीहरू मेन पावर व्यवसाय पनि कस्तो भने ठुलो माछाले सानो माछा खान्छ भने जस्तै यो कन्सल्टेन्सीहरूमा पनि ठुल्ठुलो व्यवसायीहरूले, व्यवसायी साथीहरूले चाहिँ गएर मन्त्रालयमा गएर यो धरौटी राख्नुपर्छ। यो धरौटी किन राख्ने भन्दाखेरि यसलाई व्यवस्थित र मर्यादित बनाउनको लागि यो धरौटी आवश्यक छ भन्छ नि।
पैसा राखेर सबै चिज चाहिँ मर्यादित र व्यवस्थित हुन्छ र? अनि यो बुझाइ नै गलत भइरहेछ कि। किन भन्दा सरकारी संयन्त्रले, सरकारी व्यक्तिहरूले चाहिँ के याद गर्नुपर्छ अथवा गभर्मेन्टमा रहनुभएकाहरूले के याद गर्नुपर्छ भने यो धरौटी डिपोजिटले कसलाई असर गर्छ होइन, कहाँनिर इम्प्याक्ट पर्छ अनि यो किन निडेड छ भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। किन भन्दा यो व्यवसायमा फाइनेन्सियल कुराहरू पनि नजोडिने एउटा व्यक्तिले परामर्श दिने भएको कारणले गर्दा एकजना सिङ्गल व्यक्तिले उसको कसैको करियरको लागि, फर्दर स्टडीको लागि चाहिँ उसलाई परामर्श दिने भएको कारणले गर्दा चाहिँ यो व्यवसायमा धरौटी चाहिँदैन भन्ने नै क्लियर हाम्रो चाहिँ भर्सन हो।
होइन, धरौटी चाहिँदैन भन्दै गर्दा तपाईँहरूको यो नाफामूलक संस्था हो नि होइन? नाफामूलक संस्थालाई चाहिँ धरौटी राख्नुपर्छ भन्ने त यो कुरा त ठिकै होला नि त।
यस्तो हो कि नाफामूलक संस्थालाई धरौटी राख्नुपर्छ भन्दैमा भोलि बिहान वकिल व्यवसायलाई पनि त ल तपाईँले चाहिँ पैसाकै लागि काम गर्नुहुन्छ, वकालत गर्नुहुन्छ, धरौटी राख्नु भन्न मिल्छ र? होइन, तपाईँ डक्टर व्यवसायलाई नि तपाईँले चाहिँ धरौटी राख्नु भन्न भनिन्छ। टिचरलाई तपाईँले पढाउनुहुन्छ, तपाईँले पैसा कमाउनुहुन्छ, तपाईँले चाहिँ टिचिङ गर्ने भने गलत पढाउनु पनि सक्नुहुन्छ भनेर चाहिँ धरौटी राख्ने भन्ने कुरा हुन्छ र? होइन, त्यो कारणले गर्दा यो एउटा एकजना इन्डिपेन्डेन्ट व्यक्तिले नितान्त एक्लै गर्न सक्ने व्यवसाय भएको कारणले गर्दा यसमा कुनै पनि अरू चिजहरू नजोडिने भएको कारणले गर्दा परामर्श क्षेत्रमा चाहिँ धरौटी आवश्यक छैन भन्ने कुरा क्लियर हाम्रो एजेन्डा हो।
त्यसमा पनि यो कस्तो पनि कतिपय कन्सल्टेन्सीहरूले फेरि यो गलत परामर्श दिइरहेको अवस्था पनि विद्यार्थीहरूकैबाट हामीले सुनेका छौँ। जति पनि विद्यार्थीहरूलाई जुन शैक्षिक परामर्श कन्सल्टेन्सी दिनुपर्ने हो होइन, त्योभन्दा गलत परामर्श दिएको र मेन पावर व्यवसायले जस्तै कामदारको पठाउने होइन, त्यस्तो खालको चाहिँ पासपोर्ट पनि कन्सल्टेन्सीले राख्ने, त्यो कारणले गर्दाखेरि इक्यानभित्रकै अथवा त्यो कन्सल्टेन्सीकै साथीहरूले चाहिँ यो उजुरी दिएको कारणले अहिले 125वटा कन्सल्टेन्सीमा छापा मार्यो भन्ने सुनिन्छ।
हो, अब यस्तो छ कि यो त्यही त यो व्यवसायलाई बुझ्नु मेन इम्पोर्टेन्ट कुरा हो होइन। गलत गर्नेलाई कारबाही गर्नुपर्छ भनेर इक्यानले सधैँ वकालत गर्दै आइरहेछ। कसैले गलत गर्छ भने त्यो कारबाहीको दायरामा आउनुपर्छ भन्ने कुरा नै हो। तर तपाईँको चाहिँ मेन पावरको संज्ञा दिएर यो व्यवसायलाई अव्यवस्थित क्रिएट गर्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु भएन है। फर्स्ट अफ अल त यो व्यवसायलाई पहिला त निगरानी हुनु पर्यो, निरीक्षण हुनु पर्यो, रजिस्ट्रेसन प्रोसेस हुनु पर्यो। हामी एकदम त्यो बिगिनिङ दिनबाट चाहिँ याद गर्नुपर्छ यो व्यवसायको कहाँबाट सुरु भएको छ, कसरी गभर्न भएको छ भन्ने कुरा चाहिँ होइन। त्यसले गर्दा चाहिँ यो व्यवसायमा गलत गर्नेलाई कारवाही गर्नुपर्छ, जसले गलत गरेको छ त्यसलाई कारवाही गर्नुपर्छ, तर सही गर्नेलाई यसलाई व्यवस्थित पेसा बनाएर मर्यादित पेसा बनाएर काम गर्ने वातावरण क्रिएट गर्नु त्यो राज्यको रेस्पोन्सिबिलिटीमा पर्छ। र हामीले गलत गर्नेलाई संरक्षण दिउँ भनेकै छैन, तर पैसा राख्दैमा फेरि चाहिँ गलत हुँदैन भन्ने त होइन नि त। त्यसमा त निरीक्षण निगरानी हुनु पर्यो, रेगुलर प्रोसेस हुनु पर्यो। र अनि 81 सरकारले चाहिँ धरपकड गर्ने वातावरण नै क्रिएट गर्नु भएन भने त्योभन्दा अगाडि त पहिला त इन्डस्ट्रीमा कति यो व्यवसायी छन्, यसलाई रजिस्ट्रेसन प्रोसेस के गर्ने, यसलाई चाहिँ कम्फर्टेबल जोनमा लगेर सबैलाई चाहिँ आह्वान गरेर रजिस्ट्रेसन प्रोसेसमा लिएर गएपछि अनि बल्ल नै यसको चाहिँ बल्ल नै निगरानीमा जानुपर्ने होला नि त।
तपाईँ एउटा इक्यानको प्रेसिडेन्टको हैसियतले तपाईँहरूले एउटा पोलिसी त बनाउनु भएको होला।
हजुर,
कुनै पनि कन्सल्टेन्सी इक्यानको छाता सङ्गठनभित्र रहेका कन्सल्टेन्सीहरूलाई यदि गलत गरेको ठाउँमा तपाईँले निगरानी गर्ने, त्यसलाई निरीक्षण गर्ने त्यो खालको पोलिसी बनाउनु भयो होला नि, के छ त्यसको अवस्था?
त्यसमा एकदम क्लियर इक्यानको आफ्नै कोड अफ कन्डक्ट छ। त्यो कोड अफ कन्डक्टको अन्तर्गतमा रहेर हाम्रा मेम्बरहरूलाई चाहिँ हामीले निगरानी गर्छौँ र त्यो कोड अफ कन्डक्ट जसले चाहिँ ब्रिच गर्नुहुन्छ त्यसलाई चाहिँ हामी कारवाही गर्ने कुरामा पनि हामी क्लियर छौँ। त्यो कारणले गर्दा इक्यानको आफ्नै कोड अफ कन्डक्ट छ, त्यसमा चाहिँ यी गलत परामर्श दिने, गलत एक्टिभिटिज गर्नेहरूलाई कारवाही गर्ने हाम्रो आफ्नै पोलिसी पनि छ।
अहिलेसम्म कतिजनालाई कारवाही गर्नुभयो?
हाम्रो धेरै हुनुहुन्छ त्यसमा।
कस्तो खालको कारवाही गर्नुभयो?
त्यसमा अब स्टुडेन्टलाई अनावश्यक गलत परामर्श दिने, भ्रमात्मक तपाईँको चाहिँ समाचारहरू अथवा चाहिँ एडभर्टिजमेन्टहरू गर्ने होइन, यस्ता किसिमका चाहिँहरूलाई चाहिँ हामीले चाहिँ कारवाही गर्छौँ।
अर्को कुरा चाहिँ के हो भने जस्तै अब तपाईँको छ नि व्यवसायीहरूलाई चाहिँ अलिकति मजबुत बनाउनलाई तपाईँको इक्यानले चाहिँ अहिलेसम्म शिक्षा तथा युवा खेलकुद मन्त्रालयलाई कस्तो पहल गर्नुभएको छ?
अब यस्तो छ, यो व्यवसायलाई एउटा कुरा त के भन्दा कन्सल्टेन्सी व्यवसाय बिगिनिङबाट कहीँ पनि गभर्न नभएको कारणले गर्दा एउटा कम्पनी रजिस्टर कार्यालयमा रजिस्टरको आधारमा चलिरहेको व्यवसायलाई चाहिँ इक्यानले नै शिक्षा मन्त्रालयसित जोडिनुपर्छ, शिक्षा मन्त्रालयले गभर्न गर्नुपर्छ, यो व्यवसायलाई मर्यादित पेसा बनाउनुपर्छ। भोलि बिहान जो आएर जे गर्ने अथवा गलत एक्टिभिटिज यो व्यवसायमा नहोस्, किन एउटा बच्चाको करियरको लागि, एउटा चाहिँ स्टुडेन्टको हकहितको लागि काम गर्न खोलिएका संस्थाहरू भएपछि यसमा चाहिँ परामर्श व्यवसायीहरू मर्यादित भएर काम गर्ने वातावरण क्रिएट गर्नुपर्छ भनेर नै शिक्षा मन्त्रालयसित जोडिएका हौँ। किन भन्दा एनओसी शाखादेखि लिएर विभिन्न किसिमबाट एनओसीको कुराले हरेक कुराले चाहिँ शिक्षा मन्त्रालयसित जोडिने भएको कारणले गर्दा यो व्यवसायलाई निर्देशिकाले चाहिँ उच्च शिक्षा चाहिँ महाशाखाबाट निर्देशिकाले गभर्न गरेर यो व्यवसाय चलिरहेका थिए होइन। तर अब लामो समयदेखि जब निर्देशिका आयो, निर्देशिका आएको 1-2 वर्ष निर्देशिकाले गभर्न गर्न खोज्यो र केही परामर्श व्यवसायीहरूलाई शिक्षा मन्त्रालयले रजिस्ट्रेसन गर्यो। त्यसपछिको खण्डमा चाहिँ तपाईँको चाहिँ रजिस्ट्रेसन प्रोसेसहरू पनि सबै स्थगित भएको अवस्थाहरू छ। त्यो कारणले गर्दा लगभग 8 वर्षको 10 वर्षको दौरानमा कुनै पनि एक्टिभिटिज नभएको कारणले गर्दा भर्खर ती पुराना रजिस्टर भएकाहरूलाई रिन्यू प्रोसेस चाहिँ बल्ल 1-1.5 वर्षदेखिबाट 2 वर्षदेखिबाट त्यो प्रोसेसमा गयो। त्यसले गर्दा हाम्रो क्लियर माग हो यो व्यवसायमा होइन। अहिले तपाईँको चाहिँ नियमावली आउँदैछ, एउटा बाटो छ, तर हामीले त यो व्यवसायलाई अझ ऐनै ल्याएर कानुन ल्याएर यसलाई चाहिँ अझ चाहिँ गभर्न गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो अझ होइन। नियमावली मात्र पुग्दैन होइन, हामीलाई चाहिँ मन्त्री परिषदकोले मात्र गभर्न होइन, यसलाई त कानुनै पारित गरेर चाहिँ ताकि भोलि बिहान कोही पनि आएर यसलाई बिचबिचमा चेन्ज गर्न सक्ने वातावरण क्रिएट नहोस्, गलत गर्ने गलत कुराहरू मनसायहरू चाहिँ अब जस्तो अहिले तपाईँले भन्नुभयो धरोटी हाल्न चाहिँ ठुल्ठुला व्यवसायहरू गएर हालिरहेछन् अरे भनिरहेछन् अरे भन्ने कुरा आयो नि त। भोलि बिहान ऐनले यसलाई चाहिँ अथवा कानुनले यसलाई गभर्न गरिदियो भने त यी चिजहरू त आउँथेन नि त। त्यही भएर हाम्रो प्रष्ट हाम्रो चाहिँ माग के हो भन्दा यसलाई चाहिँ कानुनले अथवा नियमावलीले मात्र होइन, ऐनै बनाएर कानुनले गभर्न गरियोस् भन्ने नै कुरा हो। तर
यसको मतलब तपाईँहरू ऐनलाई स्वीकार्नुहुन्छ?
होइन, ऐनलाई त किन नस्वीकार्ने? गभर्मेन्टले अघि मैले भने नि त, हामी आफै गएर सरकारलाई हामीलाई गभर्न गर्नुहोस्, हामी सरकारको अन्डरमा रहन्छौँ भनेर मागिराख्दाखेरि होइन आइराखेको ऐनलाई त हामी त के नियमावलीलाई त हामी त नस्वीकार्ने कुरै छैन नि।
तर नियमावली जे आइरहेको छ त्यसमा हामी 90% अथवा 90वटा कुरामा चाहिँ हामी सहमत हुन सक्छौँ, तर 10वटा कुरामा जुन चाहिँ विद्यार्थी र अभिभावकको लागि, विद्यार्थीको लागि फ्युचर एब्रोड स्टडी जानमा चाहिँ प्रतिबन्ध लगाउने टाइपका कुराहरूदेखि लिएर ती चिजहरूले त विद्यार्थी, अभिभावक र यो इन्डस्ट्रीलाई चाहिँ इफेक्ट गर्ने कुरामा त हामी सहमत हुन सक्दैनौँ नि त। अनि त्यो कारणले गर्दा अहिले मार्केटमा निस्केको हुन त यो आधिकारिक त होइन, मार्केटमा देखिरहेका नियमावलीहरू चाहिँ मैले यसो याद गर्दा, स्टडी गर्दा चाहिँ कहीँ न कहीँ चाहिँ त्यो पहिला शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ शिक्षा तथा प्रविधि के अरे शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गतको त्यहाँनिर ओडहरू देखेको कारणले गर्दा पहिला मन्त्रीज्यू महावीर पुन हुँदाखेरि चाहिँ यो ड्राफ्ट भएको भन्ने चाहिँ मलाई चाहिँ फिल भएको छ। तर अहिलेको मन्त्रीज्यूले अथवा अहिलेको शिक्षा विभागले अथवा शिक्षा मन्त्रालयले चाहिँ अलिक अलग वेबाट सोचेको होला भन्ने चाहिँ लाग्छ। तर हाम्रो क्लियर कुरा के भन्दा यदि त्यही टाइपको अथवा जुन मार्केटमा हामीले देखिरहेछौँ त्यही नियमावली आउन लागेको हो भने त्यसमा चाहिँ हाम्रो अब्जेक्सन छ।
अब आउने त्यो जुन नियमावली छ, त्यो नियमावलीमा तपाईँको 25 लाख धरौटी मात्र नभएर तपाईँको कुनै पनि विद्यार्थीहरू विदेश गइसकेपछि अब त्यहाँको रुल अफ ल अथवा त्यहाँको इन्फ्रास्ट्रक्चर अथवा के के कुरा उनीहरूलाई चित्त नबुझेर नेपाल फर्केको अवस्थामा चाहिँ त्यो सम्पूर्ण कुराहरू कन्सल्टेन्सी बेहोर्न पर्ने भन्ने व्यवस्था आउँदैछ अरे, त्यसलाई पनि स्वीकार्नुहुन्छ?
अब यस्तो छ कि मैले अघि पनि भने नि, हामीले आउन लागेको नियमावलीको चाहिँ कानुनलाई हामी 90%लाई चाहिँ हामी स्वीकार्न सक्छौँ, तर 10%मा जुन चाहिँ अब्सट्याकलहरू भोलि बिहान स्टुडेन्टको पर्सनल लाइफको कुराहरू, पर्सनल इन्फर्मेसनको कुराहरू जुन चाहिँ हामीसम्मै आउँदैन होइन, त्यो चिजहरू त हामीले त्यसमा चाहिँ गभर्मेन्टले हामीलाई त्यो डिटेल निकाल भनेर पनि त त्यो सल्युसनको कुरा त होइन नि त। भोलि बिहान आज अस्ट्रेलियामा अथवा कुनै पनि कन्ट्रीमा गइरहेका युनिभर्सिटीमा पढ्न गइराख्दाखेरि भोलि बिहान त्यहाँको गभर्मेन्टको पोलिसी अनुसार त्यो युनिभर्सिटीमा चाहिँ भइपर्ने आइपर्ने समस्याहरू त त्यो त त्यहीँ बसेर फाइट गर्ने होला, अथवा गभर्मेन्टले G2G चाहिँ त्यसमा समन्वयन गरेर हाम्रा विद्यार्थीलाई संरक्षण गरायो भनेर चाहिँ गभर्मेन्टको लबिङमा जानुपर्ने होला नि त होइन। त्यो कारणले गर्दा यस्ता चिजमा कन्सल्टेन्सीलाई चाहिँ अनावश्यक रूपबाट थोपर्ने, रेस्पोन्सिबिलिटी थोपर्ने कुरा चाहिँ गलत हो। किन भन्दा बरु शिक्षा मन्त्रालयले क्लियरली भन्नु पर्यो, यो युनिभर्सिटीमा बाहेक अन्त तपाईँहरूले स्टुडेन्ट नपठाउनुहोस्, जो एनओसीमा लिस्टेड भएका मात्र पठाउनुहोस् भनेर चाहिँ भन्नु पर्यो। नभए चाहिँ गभर्मेन्टले गर्ने कुरा, गभर्मेन्टले पनि नपाउने कुरा कसैको पर्सनल राइटको कुरा हुन्छ होइन। तपाईँ त्यो स्टुडेन्टले म मेरो प्राइभेसीको कुरा म सेयर गर्दिनँ, म बसेको मैले मेरो पढाइ कहाँ पुगिरहेछ के भइरहेछ म किन सेयर गर्ने तिमीहरूलाई भनिराख्दाखेरि त्यो त प्राइभेसीको कुरा आउँछ नि त होइन। त्यो चिजहरूलाई चाहिँ त्यस्ता एक्टिभिटिजहरू चाहिँ कन्सल्टेन्सीले चाहिँ यी चिजहरू रेकर्ड राख्नुपर्छ भन्ने कुरा बुझाइ चाहिँ त्यो चाहिँ गलत हो।
त्यसमा सरकार जवाबदेही नहुने भयो, किनभने 2010मा जस्तै युकेमा टायर 4 बेसिसमा थुप्रै कन्सल्टेन्सीले विद्यार्थीहरू पठाइसकेपछि त्यहाँ कस्तो भने जब कलेजहरू सस्पेन्ड भयो, सस्पेन्ड भइसकेपछि झन् नेपाली विद्यार्थीको 1.75 अरब फस्यो भनेर सम्पूर्ण मिडियाहरूमा आउँदै गर्दाखेरि त्यतिखेर नेपाल सरकारले जिम्मेवारी लिएन, सबै कन्सल्टेन्सीको टाउकोमा थुपारिदियो होइन। त्यस्तो अवस्थामा तपाईँको इक्यानको चाहिँ भूमिका कस्तो हुन्छ?
अब हो त्यही मैले अहिले हामीले उठाइराखेको कुरा पनि त्यही हो। हामी विद्यार्थी पहिला त विद्यार्थी पठाउनुभन्दा अगाडि गभर्मेन्टले क्लियरली बुझोस् कि कुन युनिभर्सिटी कलेजमा कस्तामा पठाउने भनेर पहिले उनीहरूले लिस्टिङ गरिदियोस्, ताकि कन्सल्टेन्सीहरूले आफ्नो इच्छा अनुसार पठाउने वातावरण क्रिएट नहोस्। दोस्रो कुरा, यस्ता किसिमका एक्टिभिटिज आयो भने गभर्मेन्ट G2G प्रोसेसमा गएर गभर्मेन्टसित चाहिँ यो पोलिसी डिस्कसन अथवा यो इस्युहरू डिस्कसनमा चाहिँ गफ गर्ने हो नि त होइन। त्यो समस्या अन्त चाहिँ भोलि बिहान युके गभर्मेन्ट र नेपाल गभर्मेन्ट बिचको चाहिँ करस्पोन्डिङ हुनु पर्यो नि त। र तेस्रो कुरा के भन्दा स्टुडेन्टले 3%को चाहिँ एजुकेसन ट्याक्स तिरेर गइरहेछ भने हामीले स्टुडेन्ट संरक्षण कोष भनेर किन बनाउन सकिन्न? एउटा विद्यार्थी संरक्षण अथवा विद्यार्थी हकहितको लागि त केही न केही कोष बनाएर त्यहाँबाट समस्यामा परेका, गाह्रो अप्ठ्यारोमा परेका स्टुडेन्टहरूलाई संरक्षण गर्ने वातावरणको लागि गभर्मेन्टले त्यो 3% ट्याक्स लिएकोबाट चाहिँ त्यो संरक्षण कोष बनाइयोस् भन्ने हाम्रो पनि त्यसमा माग हो।
यो कहिलेबाट उठाउनु भयो? यो जुन विद्यार्थीहरूलाई 3% ट्याक्स तिर्नु विद्यार्थी संरक्षण कोष चाहिँ कहिले उठाउनु गर्नुभयो?
यो ट्याक्स लिएको धेरै भयो सरकारले, 1%बाट सुरु भएको, 1% पहिला 1% थियो, त्यसपछि 2% भयो, अहिले 3% भएको पनि लगभग 5-7 वर्षैभन्दा बढी भइसक्यो, 10 वर्षै हुन लागिसक्यो 3% ट्याक्स कलेक्ट गर्न लागेको पनि। त्यो कारणले गर्दा यो विषयमा त हामी रेगुलर हामी शिक्षा मन्त्रालयसित यो माग हामीले गरिरहेछौँ। विद्यार्थीको हकहितको लागि भोलि बिहान केही समस्या पर्यो त्यहाँ पर्यो भने हामी इक्यानबाट कोही एउटा विद्यार्थीलाई त्यहाँ समस्या पर्दाखेरि हामी भोलिन्टरी एउटा हाम्रो इक्यानभित्र CSR fund अथवा CSR activities गर्छौँ। अनि हामी त्यही कसै कोही कन्सल्ट्यान्टको विद्यार्थीलाई त्यहाँ समस्या पर्दाखेरि अथवा अचानक केही भएर चाहिँ डेथ हुँदाखेरि कसरी सपोर्ट गर्ने भनेर हामी इन्टरनल फाइनेन्सियल कलेक्ट गरेर धरी सपोर्ट गरिरहेको अवस्था छ भने यसलाई त सरकारले त रेगुलर नियममा लिएर गएर बनाउनु पर्यो नि। 3% ट्याक्सको त तपाईँको त बिमाको चाहिँ योजना लिएर आउनु पर्यो अथवा त्यसको चाहिँ विद्यार्थी संरक्षण कोष भनेर चाहिँ बनाउनु पर्यो। अनि बल्ल नै त्यो यो चिजहरूमा चाहिँ हामी एउटा चाहिँ स्मुथ प्रोसेसमा लिएर जान सकिन्छ नि त। त्यसले गर्दा चाहिँ यो कुरा माग त हाम्रो पहिल्यैदेखिबाट चाहिँ उठिरहेको छ।
यो विद्यार्थीहरूले कहिलेसम्म यो व्यवस्था हुन्छ भन्ने आशा गर्न सकिन्छ त? अब
नियमावलीको कुरा चाहिँ अब यसको लागि त यो नियमावलीमा इन्क्लुड गर्नुपर्छ।
नै यो 3% संरक्षण कोष,
अघि मैले भने जुन नियमावली अहिले मार्केटमा चाहिँ छ्यापछ्यापी भएको छ, यो नियमावली हेर्दा चाहिँ हाम्रो पहिला पूर्व शिक्षा मन्त्री महावीर पुनले बनाएको नियमावली जस्तो लागिरहेको छ हामीलाई चाहिँ। त्यो कारणले गर्दा अहिले आउनुभएको चाहिँ एउटा एजुकेटेड, एउटा चाहिँ एब्रोडमा पढाएर आउनुभएको एउटा शिक्षा मन्त्री हुनुहुन्छ। त्यो कारणले गर्दा उहाँले यो इन्डस्ट्रीको इसेन्स बुझ्नु भएको छ जस्तो लाग्छ। आजको इन्टरनेसनल डायस्पोरामा नेपाली कम्युनिटीको चाहिँ होइन त्यो इन्भाइरोमेन्ट जसरी बनिरहेको छ त्यो सबै आजका कन्सल्ट्यान्टहरूको चाहिँ मेहनतले अथवा आजको कन्सल्ट्यान्टहरूको then हो भन्ने चाहिँ उहाँले बुझ्नु भएको छ भन्ने लाग्छ। त्यो कारणले गर्दा हामी एकदमै आशावादी छौँ, आउन लागिरहेको नियमावलीमा चाहिँ यी पोइन्टहरू पनि इन्क्लुड भएर आउँछ भन्ने कुरामा चाहिँ।
यो नियमावलीको कुरा तपाईँले अघि भन्नुभयो, म स्वीकार्छु, हामी स्वीकार्छौँ भन्नुभयो, तर जति पनि त्यो साना कन्सल्टेन्सीहरूले कस्तो नि यो नियमावलीलाई हामी स्वीकार्न सक्दैनौँ, यो हामीले राख्न सक्दैनौँ होइन, यो चाहिँ ठुल्ठुला कन्सल्टेन्सी चाहिँ सम्भव होला, हामी सक्दैनौँ भन्ने कुराहरू छ।
हजुर
यी त सानो सानो व्यवसाय त हराउने भयो त्यो त।
होइन, त्यही भएर मैले अघि पनि भने नि, हामी 90% हामी नियमावलीको कुरालाई हामी स्वीकार्न सक्छौँ। त्यो यही व्यवसायको हितको लागि लेखिएको छ, त्यहाँ यही व्यवसायलाई गभर्न गर्ने कुरा छ, गलत गर्नेहरूलाई कारवाही गर्ने कुराहरू छ। तर 10% जुन किसिमको चाहिँ कुराहरू चाहिँ त्यहाँ एडन भइरहेको छ, धरौटीको कुराहरू, तपाईँको चाहिँ यो परामर्श व्यवसायलाई तपाईँको चाहिँ एउटा चाहिँ शैक्षिक संस्था सोसरको मान्यता दिएर चाहिँ त्यसका इन्फ्रास्ट्रक्चरको कुराहरू, ती चिजहरूले चाहिँ कता कता यो व्यवसाय चाहिँ एकदमै त्यो हाइफाई व्यवसाय मात्र बनाउन खोज्या हो कि साना कन्सल्टेन्सीहरूलाई चाहिँ यसले चाहिँ बन्द गराउने वातावरण क्रिएट गर्छ कि भन्ने कुरामा चाहिँ हामी एकदम कन्सर्न छौँ। त्यही भएर त्यो 10% कुराहरू चाहिँ इमेन्ट भएर आउनुपर्छ, ती 10% कुराहरू चाहिँ चेन्ज हुनुपर्छ र ती 10% कुराको लागि चाहिँ यी व्यवसायका स्टेक होल्डरहरूलाई राखेर, किन भन्दा हामी 20औं वर्षदेखिबाट यो व्यवसायमा काम गरिरहेछौँ त यसका प्रब्लम, यसका चाहिँ कन्सर्नहरू, यसको चाहिँ पोजिटिभ पार्टहरू त हामीलाई बढी थाहा होला नि त। मलाई लाग्दैन कि शिक्षा मन्त्रालयमा बस्नुहरूले उहाँहरूले चाहिँ जति बुझ्नु भएको छ त्योभन्दा हामी धेरै बुझेका छौँ। हामी 20औं वर्षदेखिबाट यो इन्डस्ट्रीमा छौँ। त्यो कारणले गर्दा हाम्रो रिक्वेस्ट पनि के हो भन्दा यो स्टेक होल्डरहरूलाई राखेर डिस्कसन गरौँ, बृहत छलफल गरौँ र यसलाई चाहिँ सबै लेभलकाहरूलाई चाहिँ व्यवसाय लिगल्ली इथिकल किसिमबाट चाहिँ व्यवसाय गर्नको लागि चाहिँ प्रेरित गर्ने गरेर यो नियमावली आउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
यो नियमले त जस्तै इक्यानको तपाईँ प्रेसिडेन्टको हैसियतले भन्नुपर्दाखेरि यो जति पनि साना कन्सल्टेन्सी हामी यसलाई मान्दैनौँ, यसलाई त हामी आन्दोलनमा जान्छौँ भन्ने आवाजहरू सुनिन्छ। इक्यानभित्रकै त्यहाँ कन्सल्टेन्सीहरू तपाईँहरूको एकता छैन कि किन यो भइरहेछ, यो आवाजहरू आइरहेछ?
होइन, यस्तो छ, इक्यानभित्र इक्यानमा ओन्ली 400 के अरे 750 प्लस मेम्बरहरू हुनुहुन्छ।
यो
इक्यानभन्दा बाहिर पनि अर्को ठुलो जमातहरू हुनुहुन्छ है। त्यो कारणले गर्दा चाहिँ तपाईँले यो सुन्नुभएको इक्यानभित्र नै यस्तो किसिमको एक्टिभिटी भन्ने कुरा त्यो चाहिँ कहीँ न कहीँ गलत हुनसक्छ है। तर हामी अघि पनि मैले भने नि, यो व्यवसायमा इक्यानले संरक्षण सानादेखि ठुला व्यवसायलाई संरक्षण गरेर लिएर जानुपर्ने इक्यानको कर्तव्य हो। तर जसले लिगल्ली काम गर्नुभएको छ, जसले चाहिँ आफूलाई चाहिँ इथिकल के अरे आफूलाई चाहिँ रेस्पोन्सिबल बनाएर आफूलाई चाहिँ मर्यादित बनाएर काम गर्नुभएको छ, त्यो व्यवसायलाई संरक्षण गर्ने हाम्रो उद्देश्य पनि हो। र यो व्यवसायलाई, यो इन्डस्ट्रीलाई चाहिँ गभर्मेन्टले बुझ्नुपर्छ यो इन्डस्ट्री कत्रो होराइजन छ र एउटा चाहिँ सानो एन्टरप्रेनरले पनि सुरुवात गर्ने व्यवसायलाई हैन यसरी चाहिँ डाइभर्ट गरेर ए कोही व्यवसायीहरू आएर चाहिँ यति पैसा राख्नुपर्छ भनेका छन्, कोही व्यवसायी आएर चाहिँ यस्तो गर्नुपर्छ भनेका छन्, ठुलालाई मात्र बचाउनुपर्छ भनेका छन् भन्ने कुरामा डाइभर्ट गरेर यो नियमावली ल्याउन लागि हो भने यो 100% इक्यानले पनि स्वीकार्दैन, हामी पनि त्यसमा चाहिँ विरोधमा चाहिँ उत्रिन्छौँ हैन।
भर्खरै तपाईँले भन्नुभयो कि केही सङ्ख्या चाहिँ बाहिर छ भन्नुभयो, ती बाहिर रहेका जुन कन्सल्टेन्सी चाहिँ इक्यानको आउट अफ ट्र्याकमा छ भन्न खोज्नुभयो।
अब यस्तो छ, इक्यानको आउट अफ ट्र्याकमा भन्दा पनि अहिले सरसर्ती तपाईँले बुझ्दाखेरि चाहिँ नेपालमा लगभग 4-5 हजारको हाराहारीमा चाहिँ तपाईँको चाहिँ कन्सल्टेन्सीहरू रजिस्टर देख्न सक्नुहुन्छ। त्यसमध्ये जम्मा हामीसित रजिस्टर कन्सल्ट्यान्टहरू भनेको चाहिँ 750 मात्र प्लस चाहिँ कन्सल्टेन्सीहरू मात्र इक्यानमा आबद्ध हुनुहुन्छ हैन। त्यो कारणले गर्दा चाहिँ हाम्रो आफ्नो क्राइटेरिया छ, मेम्बरसिप हामीले यत्तिकै मेम्बरसिप हामी दिँदैनौँ हैन। हाम्रो आफ्नो क्राइटेरिया, गभर्मेन्टको क्राइटेरिया मिट गर्ने किसिमको क्राइटेरिया पुग्नेहरूलाई मात्र हामी मेम्बरसिप दिन्छौँ। त्यो कारणले गर्दा सबै चाहिँ कन्सल्टेन्सीहरू जो मार्केटमा काम गरिराख्नु भएको छ सबै इक्यानमा चाहिँ आबद्ध हुनुहुन्न।
अब त्यही बाहिर रहेका ती समूहले नै होला सायद, जस्तै कतिपय क्यानाडाको वर्किङ भिजा, युएसको वर्किङ भिजा होइन, युरोपको वर्किङ भिजा भन्ने सुनिएको छ। त्यसले गर्दा सिङ्गो इकाइ नै बदनाम होला नि त, इकाइ नै बदनाम होला नि त।
हो, एब्सोल्युटली हामीले यही चिजलाई रोक्नुपर्छ भन्ने नै हो। हामीले गभर्मेन्टलाई सुरुदेखिबाट, मैले अघि नै पनि भने हैन, निर्देशिका ल्याउँदैदेखिबाट यस्ता एक्टिभिटिजहरूलाई रोक्नुपर्छ, गभर्मेन्टले नियमन गर्नुपर्छ, गभर्मेन्टले चाहिँ यो यी चिजहरूमा चाहिँ तपाईँको चाहिँ निगरानी गर्नुपर्छ भन्ने नै कुरा हो क्या हैन। नियमन गरोस्, निगरानी गरोस् हैन, तर व्यवसाय गरिरहेका स्मुथली काम गरिरहेकालाई नियन्त्रण गर्ने वातावरण क्रिएट नगरोस् भनेर हामीले आवाज त उठाइरहेछौँ हैन। गलत गर्नेलाई कारवाही गर्ने हो, तर एउटा केही डकुमेन्ट सामान्य नपुगेको अर्थमा त्यसलाई चाहिँ अलग किसिमको मुद्दा लगाएर चाहिँ कारवाही गर्ने होइन भनेर हामीले आवाज उठाउनु। त्यही भएर निगरानी गरियोस् हैन, नियमन गरियोस् र तर नियन्त्रण नगरियोस् भन्ने नै हाम्रो कुरा हो।
अनि केही कन्सल्टेन्सी साथीहरूले ती बाहिर रहेको समूह, अहिले भन्दाखेरि बाहिर रहेको समूह भनिदिउँ, ती समूहलाई चाहिँ तिनीहरूको गतिविधिबारे चाहिँ पुलिसमा रिपोर्ट दिएको कारणले 125वटा कन्सल्टेन्सीमा छापा मार्यो भन्ने कुराहरू आयो।
अब यस्तो छ कि यो चाहिँ कस्तो हो भने मैले भने नि, यसको कम्प्लेन कसले कहाँ के गर्यो भन्ने कुरा त त्यो त्यतातिर नछौँ। हाम्रो प्रष्ट भनाइ नै त्यही हो क्या, जबसम्म गभर्मेन्टले यत्रो 8 वर्षको दौरानमा केही एक्टिभिटिज नगर्ने अनि आज आएर 8 वर्षदेखि चलिरहेको व्यवसायीहरूलाई आज आएर चाहिँ तिमीहरूले रजिस्टर गरेनौ भन्ने प्रक्रिया पुऱ्याएनौ भनेर चाहिँ धरपकड गर्नु चाहिँ गलत हो भनेर हामीले आवाज उठाइरहेको। त्यही भएर हामीले बारम्बार भनिरहेछौँ गभर्मेन्टलाई, पहिला कन्सल्टेन्सी कति छौँ, यो व्यवसायमा कतिजना कति हुनुहुन्छ, सबैलाई लिस्टिङ गर्नुहोस्, प्रक्रियामा लिएर जानुहोस्, नियम कानुनमा लिएर जानुहोस्, रिक्वायरमेन्टहरू फुलफिल गर्नुहोस् र रजिस्ट्रेसन प्रोसेस गरिदिनुहोस्। र त्यसपछि गलत गर्नेलाई, त्यसपछि रजिस्ट्रेसनमा नआउनेलाई, किन भन्दा गलत मनसाय गरेको मान्छेहरू फ्रन्ट लाइनमा आउँछ त आउँदैन नि, गलत गर्ने जहिले पनि लुकीछिपी गर्ने हो नि त। अनि हामी चाहिँ त्यो ओपन गर्न चाहिँ हामी सकिरहेको छैनौँ। सबैलाई आह्वान गरेर ल रजिस्ट्रेसनमा आउनुहोस् भनेर हामी चाहिँ पहिला आह्वान गर्न सकिरहेको छैनौँ। तर चाहिँ होइन गलत भयो भन्ने मनसाय दिँदै अनि गएर चाहिँ धरपकड गर्न त मिलेन नि त। त्यही भएर सरकारले पहिला चाहिँ यो व्यवसायहरूमा चाहिँ कति हुनुहुन्छ त्यो आइडेन्टिफाई गरेर सबैलाई प्रोसेसमा आउनुहोस् भनेर आह्वान गरेर प्रोसेसमा ल्याएर यदि प्रोसेसमा नआउने होला अनि कारवाही प्रोसेस गर्नुपर्छ। यो 6 महिना क्लिन भइहाल्छ नि व्यवसाय त।
होइन, इक्यानले चाहिँ अहिलेसम्म कस्तो खालको कारवाही गर्नुभयो त?
होइन यस्तो छ, हाम्रो अघि मैले भने नि हाम्रो इन्टरनल कारवाही भने इक्यानले गर्ने कोड अफ कन्डक्टको इक्यानको कोड अफ कन्डक्टमा बेस भएर हो। इक्यानियनहरूले तपाईँको चाहिँ फाइनेन्सियल ठगी गर्ने, गलत गर्ने, मेन पावरको काम गर्ने छैनन्। हेर्नु क्लियर रूपबाट हामी त्यसमा जिरो टलरेन्स हो। हामी त्यस्ता एक्टिभिटिजलाई कुनै हाम्रा मेम्बरले गर्ने भन्नु अगाडि पहिला ती मेम्बर आइडेन्टिफाई गरेर मात्र हामी मेम्बरसिप दिन्छौँ। हामी त्यही भएर कसैलाई जो कोही पनि म चाहिँ कन्सल्टेन्सी व्यवसाय हुँ भनेर आउँदैमा इक्यानको मेम्बरसिप पाउँछ भन्ने छैन हेर्नु। तर त्यसमा पनि अझ कसैले भ्रमात्मक समाचारहरू के अरे ऊ एडभर्टिजमेन्टहरू गरिरहेछन् अथवा केही गलत कुराको चाहिँ एडभर्टिजमेन्ट गरिरहेछन् भने हामी अवेर गराएर यो चिज तपाईँले गलत गर्नुहुन्छ तुरन्त बन्द गर्नुहोस् भनेर बन्द गर्ने काम गर्छौँ।
वास्तवमै इक्यान भनेको चाहिँ यत्रो 400-500 कन्सल्टेन्सीको एउटा छाता सङ्घ र त्यसको नि तपाईँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ होइन।
हजुर,
अहिले इक्यानले चाहिँ खास वास्तवमा अहिलेसम्म त्यो व्यवसायको लागि उपलब्धिमूलक के गर्नुभयो होइन? यो त कस्तो भने त्यहाँ परेका समस्याहरूको लागि आवाज उठाउने एउटा निकाय हो। अहिलेसम्म चाहिँ के के गर्नुभयो?
त्यो मात्र होइन, हामीले व्यवसायीहरूलाई अपग्रेडको लागि, व्यवसायीहरूलाई आफूलाई ग्रो गर्नको लागि हामी ट्रेनिङहरूदेखि लिएर, हामीले ट्याक्सेसनको ट्रेनिङहरूदेखि लिएर होइन, व्यवसायलाई कसरी चाहिँ मर्यादित गरेर काम गर्नुपर्छ भन्नेदेखि लिएर, हामी चाहिँ यो इङ्ग्लिस प्रोफिसियन्सीको टेस्टको टिचर ट्रेनिङहरू गराउनेदेखि लिएर, इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ काउन्सिलर ट्रेनिङहरूको कोर्सहरूलाई चाहिँ इन्डोर्स गरेर त्यसमा चाहिँ केही स्कलरसिपहरू निकालेर चाहिँ काउन्सिलरहरूलाई त्यो किसिमको ट्रेनिङ गराउनेदेखि लिएर धेरै एक्टिभिटिजमा हामी इन्भल्भ भएको छौँ। हाम्रो एभ्री इयर हाम्रो चाहिँ नयाँ अब चाहिँ यो के अरे बजेट भाषणसँगै नयाँ अब कार्य नयाँ यो बजेटलाई बेस भएर पनि हामीले चाहिँ ट्याक्सेसनको ट्रेनिङहरू गराउँछौँ होइन। कसरी ट्याक्स तिर्नुपर्छ, गभर्मेन्ट कसरी आफू चाहिँ लिगल्ली चाहिँ काम गर्ने, यो चिजहरू गर्नुभयो भने यो चिज गलत हो। कहिले कहिले किनभने हामी व्यवसायहरू भर्खर एउटा यो के अरे तपाईँको चाहिँ पहिलो पुस्ता त हो त व्यवसायमा आइराखेको नेपाली, यसो सरस्वती हेर्नुभयो भने हो कि होइन भन्नु न। अनि त्यो पहिलो पुस्ता व्यवसायमा आउँदा गर्दाखेरि सबै चिजको नलेज भएर आउँछ भन्ने त हुँदैन नि त। उसले यो व्यवसायमा राम्रो देख्यो अथवा उसले कहीँबाट पढ्यो होइन, म अथवा कहीँ केही समय काम गर्नुभयो, 6-8 वर्ष कहीँ काम गर्नुभयो र म यो होइन यो व्यवसाय नै म सुरु गर्छु भनेर सुरु गर्नुभयो भने उहाँले सबै चिजमा त पर्फेक्ट त नहुन सक्नुहुन्छ। त्यो कारणले गर्दा हामी इक्यानभित्र आबद्ध भएका चाहिँ कन्सल्ट्यान्टहरूलाई अथवा चाहिँ कन्सल्टेन्सी व्यवसायहरूलाई चाहिँ हामीले यस्ता किसिमका ट्रेनिङहरू पनि दिँदै आइरहेका छौँ। त्यो कारणले गर्दा इक्यानले not only हकहितमा कुरा गर्ने, पोलिसीमा कुरा गर्ने यो एउटा पाटो हो भने मेम्बरलाई चाहिँ ग्रो गर्ने, ग्रुम गर्ने र उनीहरूलाई अपग्रेड गर्नको लागि गर्ने एक्टिभिटिजहरू पनि हाम्रो रेगुलर रूपबाट चलिरहेको हुन्छ।
अब हामी कार्यक्रमको अन्त अन्तमा छौँ।
हजुर,
यो अहिले पश्चिमी एसियाको युद्धले हाम्रो व्यवसायले चाहिँ कतिको असर पारेको छ?
अब यो स्वाभाविकै हो, किन भन्दा ह्युमन मोबिलिटी जुन किसिमबाट चाहिँ चलिरहेको छ त्यसलाई कहीँ न कहीँ एक लेभलमा चाहिँ त्यसले चाहिँ स्टेप अप स्टेप डाउन गरेको चाहिँ हामी डेफिनेटली त्यो फिल गरेका छौँ। किन भन्दा एउटा एसियाको अथवा सेन्टर ठाउँमा रहेको, इस्ट एसियामा रहेको देश जसले जुन कनेक्टिभिटी दिन्थ्यो युरोप र अमेरिकासम्मको कनेक्टिभिटी, त्यो कारणले गर्दा त्यहाँनिर आएको इफेक्टले त त्यो डेफिनेटली यो असर त परिहाल्छ। तैपनि अब अझ धेरै ठुल्ठुलो इन्डस्ट्रीहरूमा होला, यसमा पनि सानो रूपबाट असर त परि नै हाल्छ। टुरिज्म इन्डस्ट्रीदेखि लिएर धेरै इन्डस्ट्रीहरूमा यसले असर गरेको छ। हामी व्यवसायिक रूपबाट शैक्षिक क्षेत्रका चाहिँ इन्डस्ट्रीमा पनि यसले असर त गरेको छ।
अन्तमा तपाईँले जुन अहिले नियमावली र ऐनका कुरा हामी गर्दैछौँ, अब सरकारसँग तपाईँले आशा अपेक्षा के गर्नुभएको छ? जस्तै कन्सल्टेन्सी व्यवसायहरूलाई व्यवस्थित र मर्यादित बनाउनको निमित्त कस्तो भूमिकालाई चाहिँ आशा अपेक्षा गर्नुभएको छ?
अब यस्तो छ, मैले अघि पनि भने सरकारले किन भन्दा अब अहिलेको सरकार भनेको चाहिँ एउटा लगभग त्यहाँ मन्त्रीमण्डलमा चाहिँ 60% भन्दा बढी एब्रोड प्रधानमन्त्रीदेखि 60% भन्दा बढी चाहिँ एब्रोड स्टडी गरेर आउनुभएकोहरू चाहिँ देख्छौँ। त्यो कारणले गर्दा यो व्यवसायको मर्म बुझ्नुहुन्छ, यो व्यवसायको होराइजन बुझ्नुहुन्छ उहाँहरूले। यो व्यवसायका एक्टिभिटिज यहाँबाट मात्र चाहिँ रन हुने भन्ने कुरा हुँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ। किन भन्दा हामी विदेशी नीति, विदेशी चाहिँ पोलिसीमा डिपेन्ड हुने कुरा हो। आज अस्ट्रेलियाले भिजा दिन छोड्यो भने हामी यहाँ जतिसुकै उफ्रे पनि केही हुनेवाला छैन होइन, हाम्रो व्यवसाय यसै स्लो हुन्छ होइन। त्यो कारणले गर्दा ती नीति नियमसित बाँधिने भएको कारणले गर्दा यो व्यवसायमा चाहिँ हामी जति धेरै मर्यादित बनाउन, जति धेरै यसलाई चाहिँ प्रोफेसनल पेसा बनाउन सकिन्छ, त्यति धेरै हामी इन्टरनेसनल्ली चाहिँ रिनाउन्स हुँदै जान्छौँ। इन्टरनेसनल्ली चाहिँ विदेशी गभर्मेन्टहरूले, ती विदेशी निकाय नियोगहरूले हेर्ने नजरिया फरक हुन्छ यो इन्डस्ट्री अथवा नेपालप्रति। त्यो कारणले गर्दा यो यसको त्यो डेप्थलाई चाहिँ अहिलेको सरकारले बुझ्नु भएको छ भन्ने चाहिँ विश्वास गर्छु। र आजको डेटमा चाहिँ जति तपाईँको चाहिँ नेपाली डायस्पोरा इन्टरनेसनल्ली फैलिएको छ होइन, त्यो सबै यो व्यवसायले दिएको then हो, यो व्यवसायले गरेको आजको मेहनत हो। 30 वर्ष अगाडि हेर्नुभयो भने तपाईँको चाहिँ इन्टरनेसनल एजुकेसनमा पहुँच हामी नेपालीको कुन लेभलमा थियो, आज आएर तपाईँको यसको पहुँच कति बढ्दै गइरहेको छ। त्यो कारणले गर्दा अब यो पहुँचलाई हामी एउटा चाहिँ भर्खरै +2 दिइरहेको अथवा बाचलर पढिरहेको विद्यार्थीले एब्रोडमा गएर त्यो भूमिमा, त्यो एक्सपिरियन्समा, त्यो युनिभर्सिटीमा पाउने नलेजलाई अब हामी कसरी चाहिँ फेरि ब्याक टु नेपाल गर्न सकिन्छ भन्ने कुरामा काम गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ एकदमै राइट वे पनि अथवा राइट रेस्पोन्सिबल पर्सनहरू पनि हामी नै हो भन्ने जस्तो लाग्छ। त्यो कारणले गर्दा सरकारले यी चिजहरूलाई बुझेर यो व्यवसायमा चाहिँ एउटा व्यवस्थित कानुन लिएर आइदियोस्, व्यवस्थित ऐन लिएर आइदियोस्, अथवा चाहिँ नियमावली आउँदैछ भने पनि त्यसमा चाहिँ व्यवस्थित नियमावली लिएर आइदियोस्, जसले गर्दा चाहिँ यो व्यवसायलाई एउटा मर्यादित पेसा बनाउने वातावरण क्रिएट गरियोस्, ताकि अनावश्यक कुरा फाइनेन्सियल हुनेले मात्र यो व्यवसाय गर्ने, धरौटी राख्ने, विभिन्न किसिमका चाहिँ इन्फ्रास्ट्रक्चरको कुराहरू जोडेर यो व्यवसायलाई चाहिँ धाराशाही बनाइदिने इन्भाइरोमेन्ट क्रिएट नगरियोस्। र यो व्यवसायमा विद्यार्थी अभिभावकहरूले जुन उहाँहरूको होइन फ्युचर अपेक्षा जुन बच्चाले गएर एब्रोडमा गएर एउटा करियर बनाउँछ भन्ने उद्देश्य लिएर एउटा प्यारेन्ट्सले बच्चालाई अगाडि बढाइराख्दाखेरि त्यहाँनिर रोकिने इन्भाइरोमेन्ट नहोस्। उसले चाहेको चाहेको देशमा चाहिँ अथवा चाहिँ जुन देशमा गभर्मेन्टले तोकिएको देशहरूमा गएर पढ्न सक्ने वातावरण क्रिएट गर्नको लागि त्यो पोलिसी बनोस्, जसले गर्दा विद्यार्थीको हकहितको लागि पनि हामी चाहिँ काम गर्न सकौँ र गभर्मेन्टले यी चिजहरूलाई ध्यान दिएर पोलिसी बनाओस्। र फेरि पनि मैले भन्छु, यो पोलिसी बन्दैछ भने यो क्षेत्रका व्यक्तिहरूलाई, यो क्षेत्रका तपाईँको स्टेक होल्डरहरूलाई राखेर पोलिसी डिस्कसन गरियोस्। अनि पोलिसी बनाउनु त end of the day decision is गभर्मेन्टको, डिसिजन त गभर्मेन्टले दिने गर्ने कुरा हो, तर कमसेकम डिस्कसनमा राखेर के चाहिन्छ, कसरी यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ र कसरी यसलाई मर्यादित बनाउन सकिन्छ र कसरी स्टुडेन्टहरू प्रब्लममा परिरहेका छन् भने त्यसलाई कसरी चाहिँ सेफगार्ड गर्न सकिन्छ र यो चाहिँ वर्क पर्मिटमा पठाइदिन्छु, ठग्ने, यो एक्टिभिटिज गर्नेहरूलाई कसरी रोक्न सकिन्छ भन्ने कुरामा चाहिँ डिस्कस गर्नुपर्ने अवस्था छ। किन भन्दा कन्सल्टेन्सी व्यवसायीहरूसित चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन कहीँ पनि हुँदैन, डाइरेक्ट युनिभर्सिटीमा फीहरू जाने भएको कारणले गर्दा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन नहुने कारणले गर्दा चाहिँ इजिली गभर्न गर्न सकिने अवस्था छ। त्यस्ता किसिमका गलत एक्टिभिटिज गर्नेहरू आफै पर सर्नेवाला छन्, आफै उनीहरू पलायन हुनेवाला छन्। तर गभर्मेन्टले यी सबै सोचेर स्टेक होल्डरसित चाहिँ डिस्कस गरेर मात्र यो पोलिसी लिएर आइयोस् भन्ने चाहिँ मेरो चाहिँ अपेक्षा छ।
हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँले पनि आएर मेरा केही शब्दहरू राख्ने एउटा मौका दिनुभयो र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजलाई यति नै। पुनः अर्को अङ्कमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस् त, नमस्ते।